अहिले चाहिँ यो पुल कति लागतमा बनेको, कति खर्चमा बनेको र कहिले सकिन्छ, कहिले सुरु भएको भनेर यहाँ कुनै सूचना पार्टी अथवा योजना पार्टी बोर्ड चाहिँ राखेको छैन। अब चाहिँ यहाँ ठुलो पुल बन्दैन कि क्या हो भन्ने आशंका चाहिँ अझै पनि मान्छेको छ। यतिखेर म बिर्तामोड नगरपालिका र कन्काई नगरपालिकाको बीच बोर्डरमा छु, भनेको बिर्तामोड नगरपालिका 2 र कन्काई नगरपालिका वार्ड नम्बर 9 को बीचमा पर्ने घाघरा खोलामा छु। विगत लामो समयदेखि घाघरा खोलाको पुल नबनिरहँदा यसपालि भने घाघरा खोलाको पुल बनिरहेको छ। तर बनिरहेको छ भनेर चाहिँ ठुलो पुल बनिरहेको छ भन्न चाहिँ नसोच्नु होला। यो पुल चाहिँ सामान्यतया दुई पाङ्ग्रे गाडी र पैदल यात्रीका लागि मात्रै हो भन्ने बुझिन्छ। विशेष गरी एउटा फलामको पुल बन्दैछ। पहिलाको पुल चाहिँ, पुरानो पुल चाहिँ एकै वर्षमा भत्किएको, त्यस पछाडि लामो समयसम्म यहाँका जनताले शास्ति खेपिरहेका बेला अहिले यो पुलले केही राहत भन्ने दिएको छ। तर यो सँगसँगै स्थानीयवासीको मनमा चिन्ता पनि जागेको छ, यो पुल बनिरहँदाखेरि अर्को ठुलो पुल यहाँ बन्दैन कि भनेर यहाँका जनतालाई निकै खुल्दुली भइरहेको छ। अब अर्को पुल बन्छ बन्दैन, बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ अब पछि हेर्दै जाउँला। तर अहिले चाहिँ यो पुल कति लागतमा बनेको, कति खर्चमा बनेको र कहिले सकिन्छ, कहिले सुरु भएको भनेर यहाँ कुनै सूचना पार्टी अथवा योजना पार्टी बोर्ड चाहिँ राखेको छैन। सायद यो योजना पार्टी बोर्ड यहाँ रहन्छ या रहँदैन त्यो पनि हामीलाई थाहा छैन। तर अहिले हामीले स्थलगत रिपोर्ट गरिरहँदाखेरि यहाँ कुनै किसिमको त्यस्तो यहाँका प्रत्यक्ष जनतालाई अथवा कसैले पनि आएर हेर्दाखेरि त्यस्तो सूचना पार्टी बोर्ड चाहिँ देखिँदैन। राज्यको कानुन अथवा नियम अनुसार चाहिँ पक्कै पनि सूचना पार्टी बोर्डलाई अगाडि ल्याएर राख्नुपर्ने देखिन्छ, तर त्यो चाहिँ यहाँ पालना गरेको देखिएन। यद्यपि जेसुकै होस्, जनतालाई भने केही मलम लागेको छ यो पुलले। धेरै शास्ति खेपिरहेका विद्यार्थी, शिक्षक र बजार भर्ने मान्छेका लागि भने एकदमै उपयुक्त बन्ने भएको छ यो पुल। यो पुल सँगसँगै अर्को पुल बन्छ कि बन्दैन भन्ने अघि पनि मैले भने, फेरि हेर्न बाँकी छ। अहिलेलाई भने भिडियोमा यसको स्थलगत रिपोर्ट हेरौँ। अहिले चाहिँ हामी बिर्तामोड नगरपालिका र कन्काई नगरपालिकाको बिचमा बोर्डरमा पर्ने चाहिँ घाघरा खोलामा छौँ। घाघरा खोलामा विगत लामो समयदेखि एउटा पुल नबनिरहेको अवस्था थियो। अहिले आएर भने एउटा पुल बन्दैछ, जुन पुलमा चाहिँ यात्रु, साइकल र मोटरसाइकल बाहेक अरू चार पाङ्ग्रे सवारी साधन चाहिँ कुदाउन मिल्दैन। त्यस्तो खालको एउटा पुल बन्दैछ। तपाईँले दृश्यमा पनि देख्दै हुनुहुन्छ। यहाँबाट यो पुल कुन हिसाबले बन्दैछ भन्ने कुरा तपाईँहरूले यहाँ हेर्दै जानुहोला। म अगाडि देखाउँछु, क्यामेराम्यान भाइलाई अगाडि आउन अनुरोध पनि गर्दछु। खासमा यो पुल बन्न थालेको 1-2 महिना भयो, सम्भवतः यो पुल चाँडै बन्छ, यसमा हामी ढुक्क छौँ। तर एउटा कुरा चाहिँ के हो भने विगत लामो समयदेखि एउटा पुरानो पुल भत्किएर चाहिँ यस्तो जीर्ण अवस्थामा रहेको यो घाघरा खोलामा यो पुल बनिरहँदाखेरि अब चार पाङ्ग्रे सवारी साधन कुद्ने पुल बन्छ कि बन्दैन भन्ने चाहिँ शङ्का उत्पन्न भएको छ। तर यो पुलले एकदमै राम्रो काम चाहिँ के गरिरहेको छ भने विगत लामो समयदेखि यहाँ आवत जावत गर्ने मान्छेहरूलाई चाहिँ एकदमै धेरै गाह्रो परिरहेको अवस्थामा यसले सहजता दिन्छ भन्ने चाहिँ छ। यो पुल कसरी बन्दैछ, के बन्दैछ भन्ने कुरो तपाईँले दृश्यमा देख्नु नै भएको छ। यो विशुद्ध माथि चाहिँ फलामको एङ्गलहरू लाएर चाहिँ माथिको भागहरू बन्दैछ भने मुनि चाहिँ तपाईँको यसमा चाहिँ ओल्लो छेउ र पल्लो छेउमा चाहिँ सिमेन्टका पिलरहरू राखेका छन्, जुन बेस यहाँ भाइलाई देखाउन अनुरोध पनि गर्छु। यसरी बेस बनाएको छ। यसको सटरिङ यद्यपि खोलिसकेको छैन, यो अझै केही समय लाग्छ बन्न। आज साउनको 5 गते भयो, साउनको 5 गते हुँदा यहाँ यति काम भइरहेको छ, साथीहरूले काम गरिरहनु भएको छ। हामी दृश्यमा देख्न सक्छौँ यो खोलामा पानी छ अहिले लगभग लगभग यहाँबाट मान्छे पैदल यात्री अथवा साइकल मोटरसाइकल तरेर जाने अवस्था चाहिँ छैन। त्यो भइरहँदा अब आम जनताको यो ठाउँको स्थानीयवासी अथवा अलि परबाट यो बाटो प्रयोग गर्ने मान्छेहरूका लागि चाहिँ सहज बनेको छ। त्यो भन्दै गर्दा फेरि पनि म के भन्न चाहन्छु भने यहाँबाट चार पाङ्ग्रे सवारी साधनहरू जस्तै जीप भए, बस भए, ट्रक भए, कुनै पनि साधनहरू चाहिँ यहाँबाट आवत जावत गर्न सक्दैनन्, किन यसको स्ट्रक्चर त्यस्तै छ, यसको साइज त्यस्तै छ, विभिन्न कुराहरू त्यस्तै छ। त्यो हिसाबले यसमा तपाईँहरू नझुक्किनु होला। विगत लामो समयदेखि मान्छेमा भएको एउटा शङ्का चाहिँ अझै पनि रहिरहने भयो। यो यसरी पुल बनिरहँदा, यसरी स्ट्रक्चर भएर यसरी फलामको पुल बनिरहँदा, दुई साइडमा पिल्लर हालेर बनिरहँदाखेरि अब चाहिँ यहाँ ठुलो पुल बन्दैन कि क्या हो भन्ने आशंका चाहिँ अझै पनि मान्छेको छ। त्यो हिसाबले पनि आज हामी यहाँ पुल कस्तो बन्दैछ, यो पुलबाट कस्तो सवारी साधनहरू चाहिँ आवत जावत गर्छ भनेर पनि हामीले यो देखाएको त माथिको स्ट्रक्चरलाई अलिकति देखाइदिन अनुरोध गर्दछु। यो तपाईँले सरर देख्नुहुन्छ, यस्तो खालको पुल चाहिँ लगभग लगभग कमै कमै हुन्छ तराईमा। यहाँ एउटा बन्दैछ, सम्भवतः।
यो पुल बनिसके पछाडि बजार आवजावत गर्ने अथवा साना गाडीहरूलाई चाहिँ एकदमै सहज हुन्छ, यसमा दुई मत छैन। अघि पनि भनेको विषय, यो खोलाको पहिलाको भागभन्दा अलिक चौडाइ पनि बनाइएको छ। यहाँ पुल नबनेको चाहिँ होइन, यहाँ आजभन्दा 15-20 वर्ष अगाडि नै पुल बनेको हो। तर पुल बनेको एक वर्ष पनि नबित्दै एउटै बाढीमा यहाँको पुल भत्किएको थियो। त्यो हामीले पहिला पहिला पनि देखाएका थियौँ। अहिले आएर चाहिँ यसरी काम गरिरहँदा यो बर्खाको मासमा काम चलि नै राखेको छ, लगभग लगभग पानीबाट माथि उठिसकेको छ भनेपछि यहाँ निकै काम भइराखेको छ। भोलि यसले पूर्णता पाइरहँदाखेरि, सम्पूर्ण काम सकिरहँदाखेरि स्थानीयलाई एउटा के चाहिँ हो भने यो बाटो प्रयोग गरेर स्कुलका नानीहरू, सरहरू अथवा अन्य बजार भर्नेहरू र स्थानीयवासीका पनि खेत वारिपारी भएकोले आउन जान चाहिँ एकदमै सहज भएको छ। त्यो हिसाबमा चाहिँ यसलाई हामीले अर्थपूर्ण मान्न सक्छौँ। तर मैले अघि पनि भने, दुविधा चाहिँ अझै स्थानीयवासीको र आवजावत गर्नेमा अझै दुविधा चाहिँ के छ भने, यदि तपाईँ ट्र्याक्टरमा सामान बोक्दै हुनुहुन्छ, यदि तपाईँ ट्रकमा सामान ल्याउँदै हुनुहुन्छ भने यहाँ पुल बन्यो अरे भनेर ढुक्कसँग यो बाटो आउन चाहिँ तपाईँहरूलाई सक्नुहुन्न। यो चाहिँ हामीले प्रष्ट भन्न सक्छौँ। किन पनि भने यो पुलले त्यो भार थाम्दैन पनि, यसको क्षमता त्यो होइन पनि, हामीले देख्दैखेरि पनि यो भन्न सक्छौँ। अनि अर्को कुरा के चाहिँ हो भने यसमा त्यत्रो लेन्थ पनि छैन कि जुन ठुला गाडीहरू सहजै छिर्न सकोस्, सहजै यसले भार थाम्न सकोस्। यस विषयमा हामीले यो त्यो भनिरहँदा पनि यहाँ कसरी पुल बनिरहेको छ, कस्तो पुल बनिरहेको छ भन्ने आम धेरैजनाको चासोको विषय भइरहेको थियो। त्यही चासोको विषयलाई चाहिँ हामीले यो पुलको बनावट कस्तो छ, कसरी बन्दैछ, के के गर्न सकिन्छ, यहाँबाट आवजावत कस्ता कस्ता हुन्छन् भन्ने चाहिँ देखाइरहेको हो। त्यो हिसाबले काम पनि गर्दै हुनुहुन्छ, यहाँ चुस्त काम पनि भइरहेको छ। अब छिटै सकिन्छ आशा गरौँ, यो पुल छिटै बनिसक्छ, छिटै यहाँ आवजावत गर्ने वातावरण बन्छ। तर अब यसको पुल बनिसके पछाडि भोलि यहाँदेखि अर्को ठुलो पुल बन्ला नबन्ला भन्ने विषय चाहिँ एकदमै आशंकाको विषय छ।